सुनाइ पाठ 15, आँटी पुतली, रामबाबु सुवेदी। पुतली र गड्यौलो साथी साथी थिए। उनीहरू माटामुनि सँगसँगै बस्थे। एक दिन पुतलीले भनी, कति माटामुनि बस्नु, बाहिर संसार पनि हेरौँ न, बाहिर खतरा छ, भो नजाउँ, यही माटामुनि कति आनन्द छ। गड्यौलाले भन्यो। उनीहरू माटामा अझै घुस्रिए। अर्को दिन फेरि पुतलीले भनी, म त ज्यादै आत्तिएँ, यसो बाहिर हेर्छु है, हेर्नसम्म हेर, तर पर पर नजाऊ नि, फेरि ज्यान जाला, आफ्नो ज्यान आफैले बचाउनु पर्छ, गड्यौलाले भन्यो। पुतलीले यसो बाहिर हेरी केही पर एउटा फट्याङ्ग्रो देखी। ऊ बुर्लुक्क बुर्लुक्क उफ्रँदै थियो। पुतलीलाई फट्याङ्ग्रो भएको ठाउँसम्म जान मन लाग्यो, तर डराई। टाढा टाढाबाट उसले नसुनेका अनेक आवाज आइरहेका थिए। ऊ माटाभित्रै फर्किए। 2-3 दिनपछि पुतलीलाई फेरि बाहिर जाउँ जाउँ लाग्यो। एकपटक त्यो फट्याङ्ग्रालाई भेटेर फर्कन्छु भन्ने सोची ऊ बाहिर निस्की। डराई डराई फट्याङ्ग्रानिर पुगी र सोधी, साथी तिमी कता जाँदैछौ? संसारको यात्रामा निस्केको नि, कता जाने भन्नु? हामीले पनि संसारको यात्रा गर्न सक्छौँ, किन नसक्नु? आँट चाहिन्छ, आँट। तिमीलाई यो आँट कसले दिएको नि? आँट पनि अरूले दिनुपर्छ र? आफै आँट्यो, आफै हिँड्यो। यसरी हिँड्दा खतरा हुँदैन? डरपोकलाई खतरा हुन्छ, आँटीलाई के को खतरा? फट्याङ्ग्राका कुराले पुतलीलाई छोयो, तर पनि ऊ आफ्नै वासस्थानतिर फर्की। उसले साथीलाई फट्याङ्ग्रासँग भएका सबै कुरा भनी। साथीका कुराले गड्यौलामा भने कुनै परिवर्तन आएन। पुतलीले भने कम्मर कसी गड्यौलासँग बिदाबारी भएर भोलिपल्टै निस्की। फट्याङ्ग्रो केही मात्र पर पुगेको थियो। ऊ एक फड्को मारेपछि के के न जिते ठान्थ्यो। पुतलीले उसलाई पनि छाडिदिई। ऊ पर पर पुगी। उसलाई बाहिरी संसार राम्रो लाग्यो। कतै फुल फुलिरहेका, कतै झरना झरिरहेका, कतै चरी उडिरहेका, कतै समथर, कतै पहाड। आहा, कति रमाइलो संसार। संसार हेरेर पुतली मक्ख परी। डाँडापारी के होला? उसलाई उडेर डाँडापारी पुग्न मन लाग्यो। प्रकृतिले उसलाई साथ दियो। उसले जे जे मागी त्यही त्यही दियो। पुतली रङ्गी बिरङ्गी भएर संसार घुम्न थाली। गड्यौलो साथीबाट धेरै पर भयो। माटामुनि घुस्रेर बस्दा न उसले नाक पायो, न कान पायो, न आँखा पायो, न पखेटा पायो, न हात पायो, न खुट्टा पायो। चाहेको भए पो पाउनु। पुतलीले भने धेरै कुरा चाहे, चाहेका सबै कुरा पाए। प्रकृतिले जसले जे चाहन्छ त्यही दिँदो रहेछ।